परमेश्वरले हेर्नु हुँदैछ। हालेलुया। सामरी स्त्रीले प्रभुको वचन सुनेर उसले कसरी गएर उथल पुथल परमेश्वरको वचन सुनायो अरूलाई। अनि जब 12 वर्ष रगत बहने स्त्री हामी बाइबलमा पाउँछौँ, प्रभु येशू ख्रीष्टको लुगा मात्र यसरी छोयो भने म निको हुन्छु। जब त्यो 12 वर्ष रगत भएको स्त्रीले प्रभुको यस्तो लुगा वस्त्र मात्रै छोएको छ, प्रभुले मलाई छुओस् भनेन, प्रभुले मलाई भनिदियोस् मात्रै भनेन, उसको विश्वास, सानो विश्वास लिएर येशूको कपडा यसरी छोएको छ उसले। त्यति बेला येशूको शक्ति निक्लेर गएको छ। तपाईँहरूलाई त्यस्तो विश्वास छ भने अहिले तपाईँहरूले निको हुन सक्छ। तपाईँको विश्वास छैन भने निको हुँदैन। त्यही हो, तपाईँको विश्वास कहाँसम्मको छ? मेरो विश्वासमा चाहिँ मैले प्रभुलाई छोएको छु। प्रभुलाई मैले मेरो आजसम्म मेरो प्रभुलाई मैले छोएर दगुरेको छु। आज यसै कारण तपाईँहरूको बिचमा छ। प्रभुले मलाई एउटा कुरा भन्नुभयो, उहाँ मेरो श्रीमानले पनि भनिसक्नुभयो, तैँले एउटा छोरा एउटा छोरीको मात्रै त फिक्री गर्छस्, तर तँलाई म लाखौँको आमा बनाउँदैछु, त मेरो पछि लाग, लाखौँको आमा बनाउनेछु। तँलाई जुन घरले तँलाई स्वागत गर्यो, जुन द्वारमा तँलाई स्वागत गर्यो, त्यो घर त्यो द्वारलाई चाहिँ तँलाई स्वागत गरेको जग्गामा तैँले अब्राहमलाई बोलेको आशिष बोल भन्नुभएको छ। अनि मलाई स्वागत गरेको जग्गामा अब्राहमलाई दिएको आशिष दिनुहोस् भनेर म प्रभुको निम्ति यसरी सोच्दैछु। अनि प्रभुमा मेरो विश्वासले मैले पनि जिएको छु। अनि तपाईँहरू पनि यसरी तपाईँहरूको विश्वासमा अगाडि बढ्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। अनि 2 बजे ल उठ्नुहोस्, हामी प्रार्थना गरौँ। अनि एकचोटि प्रार्थना गरेर अनि यो समय फेरि म नानी मातालाई दिँदैछु। आउनुहोस्। अनि तपाईँहरू प्रार्थना गर्नुहोस्। तपाईँहरूले वचन सुन्नुभयो, आफ्नो हृदय आफ्नो लुगा होइन, तर परमेश्वरमा तपाईँहरूको हृदय फटाएर परमेश्वरमा तपाईँहरू प्रार्थना गर्नुहोस्। तपाईँको विश्वासमा प्रभुले अहिले पनि तपाईँहरूलाई छुनुहुनेछ। तपाईँहरूको विश्वासमा प्रभुले तपाईँहरूलाई निको पार्नुहुनेछ। आमेन। आउनुहोस्, तपाईँहरू एकदम मुख खोलेर प्रार्थना गर्नुहोस्। हालेलुया, हालेलुया। तपाईँले भन्नुहोस्, तपाईँलाई रुपियाँ पैसा चाहिन्छ भन्नुहोस्, तपाईँलाई निको हुने चाहिन्छ भन्नुहोस्, तपाईँलाई हिँड्न मन लाग्छ भन्नुहोस्, येशूलाई भन्नुहोस्। येशू तपाईँको सामान्य खडा हुनुहुन्छ। हालेलुया। ओ रे बरा रा रा बस करा ला बस सम्बरा ला बस खरा ला बरा बस। ओ हालेलुया। हामी परमेश्वरको वचन शक्तिलाई छोड्छौँ। मर्कूस 16:16, 17, 18, यूहन्ना सुसमाचार 14:12 वचनमा छोड्दछु। याकूब 4:5, याकूब 4:7, याकूब 5:13, 14, 15 वचन छोड्दछु। हिब्रू 12:29 वचन छोड्दछु। भजन 37:14, 15 वचन छोड्दछु। अन्धकारको शक्तिहरू, टुनामुनाको शक्तिहरू येशूको नाममा त निक्लेर जा। ओ जसरी विभिन्न बालक जसरी गर्भ रोक्ने, गर्भपतन गर्ने, लङ्गडा बनाउने, ओभा बनाउने, किडनीलाई छुने, ड्यामेज बनाउने, विभिन्न ब्लड क्यान्सर, मासु क्यान्सर, हड्डी क्यान्सर, टाउको दुख्ने, ब्लड क्यान्सर, फोक्सो क्यान्सर, विभिन्न किसिमको प्यारालाइजको आत्मा, अन्ध आत्मा, लङ्गडा आत्मा, ओभा आत्मा, सापे आत्मा, येशूको नाममा निक्ले, निक्ले। येशूको नाममा तँलाई आज्ञा गर्छु, येशूको नाममा तँलाई आज्ञा गर्छु। तन्त्र मन्त्रको आत्मा, टुनामुनाको आत्मा, जागित्रको आत्मा, शीतैनीको आत्मा त निक्लेर जा। हिब्रू 12:29 भनेको परमेश्वरको आगोले तँलाई पोल्छ र येशूको नाममा, येशूको नाममा, येशूको नाममा। तपाईँहरूले भन्नु, रोगी बिरामीलाई भन्नुहोस्, आफन्तलाई भन्नुहोस्, यो रोगी बिरामीको नाउँ काटेर भन्नुहोस्, येशूको नाउँमा त फलाना नि आत्मा निस्केर जा। बोक्सीको आत्मा, तन्त्र मन्त्रको आत्मा, टुनामुनाको आत्मा, जादु भेदको आत्मा त निक्ले। रिबा र र र र र र र येशूको नाउँमा ओबा आत्मा, लङ्गडे आत्मा, सापे आत्मा, थरथराउने आत्मा, विभिन्न तेरो एक्सन देखाउनु पाउँदैन। हटेर जा। ब्लड क्यान्सर, मासु क्यान्सर, हड्डी क्यान्सर, ब्लड क्यान्सर, दिशा पिसाबहरू रोक्नु नहुने, दिशा पिसाबहरू विभिन्न क्यान्सर नहुने आत्मा निस्केर जा। बाबा पिता पुर्खाबाट भएको श्राप, सातौँ पुस्ताबाट भएको श्राप टाटेर जा। येशू ख्रीष्टको जय छ। Hallelujah, hallelujah, praise the Lord. Hallelujah, hallelujah. तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया। येशू बाबा तपाईँलाई धन्यवाद। प्रभु, अब तपाईँको नाउँमा हामीले यसरी प्रार्थना गरेका छौँ। तपाईँको दासी नाना मार्ता बाबा, म यहाँका पास्टर गुरुबा गुरुआमाहरू, हामी जति पनि सबै मिलेर गरेका छौँ, हाम्रो प्रार्थनाको उत्तरहरू तपाईँले दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद। तपाईँको छोराछोरी, तपाईँको छोराछोरीको जति विश्वास छ तपाईँले उत्तर दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब तपाईँको गवाई फैलेर जानुपर्छ। बाबा, तपाईँलाई धन्यवाद चढाउँछौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।
प्रार्थनाले मलाई खोजिएर म नजिकै छु, तिम्रो नजिक छु, म नजिकै छु, तिम्रो नजिक छु, मेरो नजिक म गर्ने छु, मेरो नजिक म गर्ने छु। हालेलुया। ओ रि बाबा बा शिखारा लावा शन्दरा लावा साखायरा लावा शन्दरा लावा शाम्बा बारी खारा। परमपिता परमेश्वर प्रभु, आज तपाईँले जे कामहरू गर्दै हुनुहुन्छ, तपाईँले महान कामहरू गर्दै हुनुहुन्छ। यूहन्ना 14:12 14 फेरि 2:22 वचन। आज तपाईँले परमेश्वर भजन सङ्ग्रह 103:1-3 सम्मका वचन पुरा गर्दै हुनुहुन्छ। मर्कूस 16:18 वचन पुरा गर्दै हुनुहुन्छ। पिता परमेश्वर बाबु, परमेश्वर पिता, तपाईँले व्यवस्था 28:1-14 सम्मका आशिषहरू यहाँ पठाउँदै हुनुहुन्छ। ओ प्रभु, भजन सङ्ग्रह 128:1-6 सम्म, 23:1-6 सम्मका आशिष दिँदै हुनुहुन्छ। परमेश्वर पिता प्रभु, भजन सङ्ग्रह 1:1 133 34:1-3 सम्मका आशिष दिँदै हुनुहुन्छ। पिता, तपाईँले यो आशिषहरू उहाँहरूको जीवनमा फलेर पोखिने गरी आशीर्वाद दिनुहोस्। हे पिता पापा खारा र चन्द्रवासी, जति पनि बिमारी छ, सानो नानी काखमा गर्भमा भएका गर्भवतीहरू, नानी भर्खर जन्मेका बालक बालिका, सानो हुर्कँदै बढ्दै गरेका बालक बालिका, जवान जवानी वृद्धहरू, यहाँनिर आएका प्यारालाइजहरूका लागि प्रभु, टाउको दुख्ने, रिङ्गाटो लाग्ने, सारा बोक्सी भूत प्रेत बोक्सी दैनी छाउडा तन्त्र मन्त्रले बाँधेका आत्माहरू, शैतानले साङ्लोले बाँधेका आत्माहरू, चल्न नसक्ने, हिँड्न नसक्ने, काम्ने, ओ प्रभु, रिङ्गाटो लाग्ने, लड्ने ठल्ने, प्यारालाइजका आत्माहरू, खुट्टा हिँड्न नआउने, गोली भएको आत्माहरू प्रभु, अन्धाको आत्माहरू प्रभु, लङ्गडाहरू प्रभु, अपाई शरीरमा म प्रभु येशूको नाममा यहाँ आएका सबै रोगहरू येशूको नाममा निक्लेर जा। डिप्रेसनका आत्माहरू, फ्रस्ट्रेसनका आत्माहरू, सुसाइडको आत्माहरू, हालेलुया, मृत्युको आत्माहरू अहिले नै यसै गरी यो जग्गा यो इलाकाबाट निक्लेर जा। सारा सबका आत्माहरू येशूको नाममा निक्लेर जा, येशूको नाममा निक्लेर।
प्रभु तपाईँले उजाड भूमिमा तपाईँले हरियो छाउनीहरू आशिष दिनुहोस् प्रभु। आज यो मरुभूमिमा पानीहरू बगाउनुहोस् पिता परमेश्वर। हे पिता बाबा, टाउको दुख्नेहरूलाई, रिङ्गाटा लाग्ने, कान नसुन्ने बहिराहरू, घाँटीको टन्सिलहरू, घाँटी दुख्ने, स्वर नसुन्ने, छाती पोल्नेहरू, भुँडी पोल्नेहरू, शरीरमा ल्याउने कष्टहरू प्रभु, गर्भपातहरू हुनेहरू एक एक शरीरमा यीशुको नाममा अहिले नै निक्लेर जा, गर्भहरू बन्द भएको आत्माले यीशुको नाममा हटेर जाने म आज्ञा गर्दछु। हरेकले प्रभु दानीहरूलाई नानी जन्माउनु पर्छ प्रभु, गर्भहरू बन्द हुन दिनुहोस् प्रभु, सहायता गर्नुहोस्, सबै रोगहरूबाट चङ्गाइ गर्नुहोस्, अशान्तिमा परेको शान्ति दिनुहोस्, डिभोर्समा हुनेलाई प्रभु तपाईँले डिभोर्स हुन नदिनुहोस्, मेलमिलापको आत्मा दिनुहोस्, विदेशमा भएका आफन्तहरूको साथमा होस्, आफन्तहरू विदेशमा गएर कति कुराहरूमा टारिएको छ, आफ्नो परिवारसँग बात टाढो भएर गएको छ, उनीहरूलाई पश्चाताप भएर फर्किने मन दियो प्रभु। घोडामा प्रार्थनामा नजिउनेहरूलाई घोडामा प्रार्थनामा जिउने शक्ति दिनुहोस्। आज तपाईँको नाममा हामी त्यसै आएका छैनौँ। तपाईँको दास प्रभु पास्टरको विधान प्रभु पास्टर सारा राई, म हामी यत्रो वृद्धमा पनि तपाईँले यो जग्गामा ल्याउनु भयो पास्टर वीरेन्द्रलाई। हो परमेश्वर पिता, हामी मेरो नाति सङ्गमलाई प्रभु यसरी मेचर हामी जति पनि मिलेर आयौँ, तपाईँको नाममा आएका छौँ, तपाईँको नाममा बोलेका छौँ, तपाईँको नाममा प्रभु हामीले जे मागेका छौँ तपाईँले पुरा गर्नुभएको छ। हे पिता परमेश्वर, यी मण्डलीका गुरुजनहरूलाई आशीर्वाद दिऊ, गलत कुरा छ भने सम्झौता दिऊ, पश्चातापको हृदय दिऊ, मनमुटावका कुराहरूमा सम्झौता दिऊ परमेश्वर। मेलमिलाप गरेर मण्डलीलाई एकतामा ल्याउनुहोस्, प्रेममा ल्याउनुहोस् प्रभु। तपाईँको डर र भयमा जिउने आत्मा दिऊ। धन्यवाद छ परमेश्वर, धन्यवाद छ प्रभु। तपाईँ हाम्रो बिचमा हुनुभयो, हामीसँग तपाईँ बोल्नुभयो, तपाईँ हाम्रो साथमा रहनुभयो, तपाईँ हाम्रो बिचमा चहलहल गर्नुभयो। तपाईँले गरेको यो शक्तिशाली कामको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी यहाँ छोडेर जाँदैछौँ, हाम्रो विश्वास हामी टाढा आफ्नो जग्गामा पुग्छौँ। उहाँहरूको जीवनमा प्रभु ठुलो कामहरू, अचम्म कामहरू भएको हामीले सुन्न पाऊँ र तपाईँलाई धन्यवाद दिन सकौँ। सबै कुरा तपाईँको हातमा छ, येशूको नाउँमा आमेन। र।